सरकार अधिनायकवादी भएको आरोप लगाउँदै आएको प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले संसददेखि सडकसम्म सरकारको विरोध गरिरहेको छ। चिकित्सा शिक्षा विधेयकको विरोध गर्दै अनसन बसेका डाक्टर गोविन्द केसीको समर्थन गर्दै संसद र सडकमा प्रदर्शन गरेको काँग्रेसले अघिल्लो साता देशैभर सरकार विरुद्ध खबरदारी सभा गरेको थियो। त्यसपछि सरकार विरुद्ध दोस्रो चरणको आन्दोलनको तयारी थाल्ने रणनीति बताएको काँग्रेसले अहिलेसम्म आन्दोलनको औपचारिक घोषणा त गरेको छैन, तर प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीलाई राजनीतिक पूर्वाग्रहका आधारमा दुई तिहाईको बलमा अस्वीकृत गरेको निष्कर्षसहित संसदमा सरकारको जवाफ माग्ने निर्णय भने गरेको छ।
संवैधानिक परिषदको भूमिका के हो, संवैधानिक परिषदले कुन आधारमा चाहिँ यो सिफारिस पठायो र त्यो आधारलाई चाहिँ नि प्रधानमन्त्रीकै सत्तारूढ पार्टीले के भनेर उल्टाइदियो, यसको नैतिक जवाफदेहिता प्रधानमन्त्रीले लिनुपर्दछ। प्रधानमन्त्री नै यसको चाहिँ नि मूल पात्र हो। उहाँको चाहिँ नि दोहोरो भूमिका देखियो। एकातिर उहाँले चाहिँ नि एउटा सिफारिस गर्नुभयो, अर्कोतिर आफ्नै पार्टीका चाहिँ प्रतिनिधिहरू लगाइदिएर त्यो सिफारिसलाई उल्टाइदिनु भयो। त्यस कारण उहाँको दोहोरो भूमिका देखिएको छ। यो बिल्कुलै चाहिँ नि मुलुकका लागि, प्रजातन्त्रका लागि र मुलुकको शान्ति प्रक्रियालाई पनि यसले बिथोल्छ।
केसीले अनसन तोडेपछि काँग्रेस एजेन्डाविहीन भएको टिप्पणी भए पनि काँग्रेसले सभामुख र उपसभामुख एउटै दलको हुन नसक्ने भन्दै निरन्तर संसदमा आवाज उठायो। तर यो विषयमा सर्वोच्च अदालतमा विचाराधीन रहेको भन्दै सभामुखले संसदमा छलफल गर्न नमिल्ने रुलिङ गरे। त्यसपछि प्रस्तावित प्रधान न्यायाधीशको नाम अस्वीकृत गर्ने सत्ता पक्षको निर्णयलाई काँग्रेसले स्वतन्त्र न्यायपालिकामाथि भएको हस्तक्षेपको रूपमा अर्थ्याएको छ।
काँग्रेसले जहिले पनि न्यायपालिकालाई स्वतन्त्र न्यायपालिकाको दर्जा दिन खोज्यो, जहिले पनि, ऊ सरकारमा रहँदाखेरि पनि अथवा विपक्षमा रहँदाखेरि पनि न्यायपालिका भनेको स्वतन्त्र हुनुपर्छ, कसैको हस्तक्षेप त्यसमा हुनु हुँदैन भन्ने अडान नेपाली काँग्रेसको पनि आजको मितिसम्म छ। त्यसैले न्यायपालिकामा हस्तक्षेप भएको खण्डमा राजनीतिक पूर्वाधारहरू देखिन्छ जुन हुनु हुँदैन। न्यायपालिका स्वतन्त्र हुनुपर्छ र त्यही नै अडानका साथ हामी आजको मितिमा सम्म छौँ।
जोशीको नाम अस्वीकृतिका विषयमा काँग्रेसले संसद बैठकमा सरकारको जवाफ माग्ने तयारी गरे पनि आइतबारको बैठक पनि शोक प्रस्ताव पारित गरेर स्थगित भयो। अब सोमबार बस्ने संसद बैठकमा जवाफ माग्ने काँग्रेसको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।